नमस्कार, म ठान प्रसाद बसौला, नेपाल शिक्षक महासंघ धादिङको जिल्ला अध्यक्ष। आज यो 2082 भाद्र 15 गते हामी शिक्षा विकास तथा समन्वय इकाइ धादिङमा धरना तथा ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रममा अहिले जुटिरहेका छौँ। विगत लामो समयदेखि नेपाली शिक्षकहरूले शिक्षकका हक हित र शैक्षिक गुणस्तर वृद्धिका निमित्त आन्दोलन गरेको कुरा संलग्न अन्तर्राष्ट्रिय स्तरसम्म पनि यो विदित भएका कुरा हो। अहिलेसम्म पनि नेपालमा पञ्चायतकालमा बनेको शिक्षा ऐन लागू भइरहेको छ। हाम्रो मुख्य एजेन्डा चाहिँ हाम्रा शिक्षकका वृद्धि विकाससँग जोडिएका कुरादेखि लिएर अनिवार्य तथा निःशुल्क शिक्षा भनेर संविधान प्रदत्त बालबालिकाहरूको मौलिक हकलाई सुनिश्चित गर्ने कुरादेखि लिएर शिक्षाका गुणस्तरलाई उठान कसरी गर्न सकिन्छ, यी खालका नीतिसँग सम्बन्धित रहेर नेपालको शिक्षा ऐन जारी होस् भन्ने हाम्रो हो। र यो विगतमा पनि हामीले 82मा 29 दिनसम्म वैशाखमा आन्दोलन गऱ्यौँ। योभन्दा अगाडिदेखि नै हामीले नेपाल सरकारसँग 2075 सालमा सम्झौता गऱ्यौँ। त्यस्तै गरी 2078 सालमा पनि सम्झौता गऱ्यौँ। त्यस्तै गरी 2080 सालमा सम्झौता गऱ्यौँ र यही 2082 साल चैत्र 17 गते पनि हामीले, फेरि वैशाख 17 गते पनि हामीले सम्झौता गऱ्यौँ, 9 बुँदे सम्झौता गऱ्यौँ। र हामीलाई आशा थियो सरकारले हामीसँग गरेको सम्झौतालाई अक्षरशः पालना गर्नेछ र हामीलाई कक्षा कोठामा निर्भयपूर्वक हाम्रा वृद्धि विकाससहित गुणस्तरीय शिक्षा प्रदान गर्नको निमित्त त्यो खालको व्यवस्थापन गर्नेछ भन्ने सोचेका थियौँ। तर वास्तवमा सरकारले गरेन। सरकार मात्रै होइन, हामीले विभिन्न राजनीतिक दलहरूका ढोका ढकढक्यायौँ। पार्टी कार्यालयभित्र हामी पार्टी कार्यालयमा पुग्यौँ, त्यहाँ पुगेर हामीले धरना गऱ्यौँ, हामीले पक्षीकरण गऱ्यौँ, सभामुखसम्म पुग्यौँ, पक्षीकरण गऱ्यौँ। त्यस्तै गरिकन व्यक्ति व्यक्तिगत रूपमा हामीले हरेक जिल्लाका माननीय सांसदहरूलाई पनि भेट्यौँ, उहाँहरूसँग पनि हामीले पक्षीकरण गऱ्यौँ। तर वास्तवमा हामीले हेर्दै जाँदा फेरि हाम्रा कुराले मात्रै सुनवाई नहुने अवस्था सिर्जना भयो। त्यसकारण अब यो अवस्थालाई हामीले टुलु टुलु हेरेर बसिरहनु भन्दा पनि अब आन्दोलनको विकल्प छैन भनेर आज हामी यो 82कै 81 82कै र यो 82को दोस्रो चरणको आन्दोलनमा हामी प्रवेश गरेका छौँ। हामीलाई लाग्दछ, हामीले सुनेका छौँ, यो चाहिँ 26 गते भाद्र 26 गते संसदमा यो विधेयक पेश हुँदैछ। हामीलाई लाग्छ यो विधेयकमा कतिपय कुराहरू हामीले भनेका थियौँ 28 सालको ऐनलाई यो एकदम पश्चगामी छ, तर यो ऐनभन्दा पनि अहिले हामीले पढेका मसौदा र सरसर्ती त्यो चाहिँ पारित भएको विशेष समितिबाट पारित भएको मसौदालाई हामीले हेर्दा अझ यो डरलाग्दो खालको हामीले देख्यौँ केही कुराहरूभन्दा बाहेक। त्यस कारणले पनि यो आन्दोलनको विकल्प छैन। त्यसकारण हामी यो दोस्रो चरणको आन्दोलनमा आज हामी फेरि यो शिक्षा विकास तथा समन्वय इकाइ मार्फत नेपाल सरकारलाई प्रतिनिधित्वमूलक रूपबाट हामी यहाँ चाहिँ सहभागी भएर घचघच्याउने प्रयत्न गरिरहेका छौँ। अब हामीलाई के लाग्छ भने नेपाल सरकारले सुनोस्, सुनेर साँच्ची नै भन्ने हो भने संविधानले प्रदत्त गरेको बालबालिकाहरूको अनिवार्य तथा निःशुल्क शिक्षा प्राप्त गर्ने नैसर्गिक हकलाई, त्यो मौलिक हकलाई सुरक्षित गर्न सकोस्। त्यति मात्रै होइन, संसारभरि रहेका हामी शिक्षकहरूका अहिले चाहिँ यो ट्रेड युनियन अधिकारलाई शुद्ध वञ्चित बनाउने गरेर, खोज्ने गरेर यो ऐन आउने खालको अवस्था सिर्जना गरेको भन्ने हामीले बुझेको छ। हाम्रो यो सुनिश्चित हुने यो ट्रेड युनियन अधिकार, हामीले चाहिँ आफ्नो संस्था खोल्न पाउने, हक अधिकारका निमित्त चाहिँ आफ्ना कुराहरू राख्न पाउने, लड्न पाउने यो अधिकारलाई पनि सुनिश्चितताको निमित्त हामी चाहिँ लडिरहेका छौँ। अब हामी के चाहन्छौँ भने हामी हाम्रो कक्षा कोठाभित्र हाम्रो बालबालिकासँगै रमाउन चाहन्छौँ, अभिभावकबाट हामी टाढिन चाहँदैनौँ र नीतिगत रूपमा हाम्रो, तर हामीलाई सरस्वती कक्षामा खुसी साथ हाँसी खुसीसँग हामीलाई त्यो शिक्षा दिने वातावरण, हामीलाई सिकाउने वातावरण चाहिँ सरकारले निर्माण गरोस् र त्यो वातावरण निर्माण गर्नको निमित्त तत्काल रूपमा शिक्षक, शिक्षा, विद्यार्थी र हरेक रूपले शैक्षिक क्षेत्र मैत्री चाहिँ विधेयक ल्याओस् भन्ने नै हाम्रो चाहना हो। त्यसकारण हामी आन्दोलन गरिरहेका छौँ। हामी अहिले यो दोस्रो चरणमा छौँ। फेरि अब 18 गते हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ। त्यो केन्द्रीय कमिटीमा नेपाल शिक्षक महासङ्घका राष्ट्रिय समितिका पदाधिकारीहरू अनि त्यस्तै गरी महासङ्घमा आबद्ध भएका घटक संस्थाका सम्पूर्ण नेतृत्वहरू बसेर अब हामी कसरी दोस्रो चरणको आन्दोलन गर्ने भन्ने कुरो छ। तर अब हामी सम्भवतः हामीले भनेअनुसारका सबै कुरा हामीले भनेको नआउलान्, तर हाम्रो कुरा के मात्रै हो भने हाम्रा हक अधिकारलाई सुनिश्चित गरियोस्, बालबालिकाको हक अधिकारलाई सुनिश्चित गरियोस्, गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरो ऐनमा सुनिश्चित होस्, हाम्रो चाहना नै यो। त्यसकारण अब दोस्रो चरणको आन्दोलन हाम्रो सशक्त हुन्छ यदि सरकारले सुनेन भने। धन्यवाद, नमस्कार।